नमस्कार दर्शकवृन्द, हजुरहरूले हेरिरहनु भएको छ हाल खबर पन्बु। म प्रकृत लेप्चा। यतिखेर म यहाँनिर पन्बुको कटडाँडा भन्ने जग्गादेखि कै मुनि है यो लरपन्बुसम्म जाने सडकमा यहाँनिर आएको थिएँ र म आफ्नो कार्य लिएर गइरहेको थिएँ र एकदमै खुसी लाग्यो। यहाँनिर चाहिँ पन्बु पारा जुन चाहिँ सन्त मौरिस क्याथोलिक चर्चको एउटा पारा पन्बु पारा भन्ने छ, उहाँको विश्वासीहरूले यहाँनिर हाम्रो सन्त क्रिस्टोफर बिएससीका सदस्यहरूले यहाँनिर सडक साफसुग्घर गरिरहनु भएको छ, नालीहरू सफा गरिरहनु भएको छ र एकदमै खुसी चाहिँ किन लाग्यो भन्दाखेरि अबको बर्खाको समयमा यहाँनिर धेरैवटा जग्गामा है पानी परेर यसरी आफ्नो सडकहरू बिग्रिने है भलहरू एकपट्टि गएर घरहरूमा क्षतिपूर्ति हुने गर्छ। तर उहाँहरूले एकदमै राम्रो सोच बनाएर यसरी आफ्नो कार्यहरू गरिरहेको छ र यो एकदमै उदाहरणीय कार्य पनि हजुरहरू समक्ष यो भिडियो मलाई गर्न मन लाग्यो र एकदमै खुसी लाग्यो। र तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले पनि आफ्नो घरको नजिकको सडकहरूमा है सरकारलाई नै पर्खी नबस्नु है, यसरी सोसियल वर्कहरू गरेर सामाजिक कार्यहरू गरेर एक असल उदाहरण हजुरहरूले पनि अरूलाई दिन सक्नुहुनेछ।
किन भएको साह्रै अप्ठ्यारो भन्छौ नि त आमा।
अन्ना बहिनी भागेको होइन नि फेरि यहाँ। अन्ना बहिनी मात्रै निकाल्ला ल भाइ।
अन्त हल्का पन्बु त खतरा हाल्नु।
म त नचिने भइहाल्छु।
अब फेरि हामी त पुरा चिन्छ है।
ए यहाँ मिडियाको पछाडि उभियो मात्रै देख्दैन।
म त बिर्सिरहेको छु, मलाई नलगाउनु।
कसलाई नलाउनु?
मलाई चाहिँ नलगाउनु भनेको।
अन्त पन्बुको खतरा रिपोर्ट हुन्छ नि। उयो माथि एन्जलको माथिको कस्तो राम्रो रोड सफा भएछ हौ, उतो पनि अलिक खिच्यो नि।
त्यहाँ पनि पुर्याएर आयो। यो घर त पुलिस हो पनि गर्नुपर्ने।
गुड गुड। जस्तो सोचेको त्यो।
टाइम पो लाग्ने रहेछ, 2 दिन लाग्छ अरे।
यहाँ बाइक पछि आयो।